ओम नमः शिवाय। सम्पूर्ण भक्त महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। के तपाईलाई थाहा छ शास्त्र अनुसार अग्निदेव सधैँ पृथ्वीमा रहँदैनन् भन्ने कुरा? यदि अग्निदेव पृथ्वीमा नभएको बेला होम सहितको यज्ञ गरियो भने त्यसको फल मिल्नुको साटो उल्टै हानि हुन सक्छ। त्यसैले विक्रम सम्वत 2083 सालमा गृह प्रवेश, नयाँ कार्यको थालनी वा कुनै पनि यज्ञ हवन गर्दै हुनुहुन्छ भने अग्निवास कुन कुन दिन जुरेको छ भनेर थाहा पाउनु एकदमै जरुरी हुन्छ। आजको यो भिडियोमा हामी 2083 सालको पञ्चाङ्ग अनुसार अग्निवास जुर्ने शुभ दिनहरूको पूर्ण विवरण लिएर आएका छौँ। भिडियो असाध्यै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू पहिलो पटक हाम्रो यस आध्यात्मिक परिवारमा जोडिँदै हुनुहुन्छ भने ज्योतिष र सनातन धर्म संस्कृति सम्बन्धी जानकारी दिने यस्तै ज्ञानवर्धक र धार्मिक भिडियोहरूका लागि यस भक्ति भावना युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हाम्रो शास्त्रहरूमा भनिएको छ, देवता अग्निमुखावै, अर्थात् देवताहरूको मुख नै अग्नि हो। तर अग्निदेव कहिले स्वर्ग, कहिले पाताल त कहिले पृथ्वीमा वास गर्नुहुन्छ। जब अग्निदेवको वास पृथ्वीमा हुन्छ तब मात्र हवन गर्दा त्यसको पूर्ण र सकारात्मक फल प्राप्ति हुन्छ। धर्मशास्त्रमा यदि अग्निदेव पातालमा रहनुभएको समयमा हवनादि गरियो भने धनको नाश हुन्छ भने स्वर्गमा रहनुभएको समयमा प्राणनाश हुन्छ भनिएको छ। त्यसैले अग्निदेव पृथ्वीमा नै रहनुभएको समयमा विभिन्न शुभ कार्यहरूको हवनादि गर्नुपर्दछ। फेरि अर्को कुरा, 2083 सालमा ज्येष्ठ महिनाको 3 गतेदेखि आषाढ महिनाको 1 गतेसम्म अधिक मास अर्थात् मलमास परेका छन् भने आषाढ महिनाको 32 गतेदेखि श्रावण महिनाको 24 गतेसम्म बृहस्पति अर्थात् गुरु अस्त रहेका छन्। साथै आश्विन 28 गतेदेखि कार्तिक 11 गतेसम्म शुक्र अस्त रहेका छन्। यस अवधिमा धार्मिक शुभ कार्यहरू गर्ने शुभ दिनहरू जुरेका छैनन्। यस अवधिमा विवाह, व्रतबन्ध, रुद्री, अग्नि आदि शुभ कार्यहरू गर्न हुँदैन। आउनुहोस् आज चर्चा गरौँ 2083 सालमा हामीहरूले कुन कुन दिन शुभ कार्य गर्न हुन्छ, अर्थात् कुन कुन दिन अग्निवास जुरेका छन्, अर्थात् होम गरेर गरिने कार्यहरू कुन कुन दिन गर्नुहुन्छ भनेर जानौँ। वैशाख महिनाको 1 गते, 3 गते, 6 गते, 8 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 28 गते र 30 गते हवन गर्न हुन्छ भने जेठ महिनाको 1 गते मात्रै हवन गर्न हुन्छ, किनकि जेठ महिनामा मलमास परेका छन्। वैशाख र जेठ महिनालाई त हामीहरूले अब लगभग सकिसक्यौँ, अर्थात् हामीहरू असार महिनाको सुरुवाततिर आइसकेका छौँ। अब हामीहरूलाई चाहिने भनेको आषाढ महिनादेखि। आषाढ महिनामा 3 गते, 5 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते र 27 गते हवन जुरेका छन्। हवन गर्ने दिनहरू जुरेका छन्। त्यसै गरी श्रावण महिनाको 28 गते र 30 गते मात्र हवन गर्न हुन्छ, किनकि असार महिनाको 32 गतेदेखि श्रावण महिनाको 24 गतेसम्म बृहस्पति अस्त छन्। अब भाद्र महिनामा 1 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 30 गते हवन गर्न हुन्छ, अर्थात् अग्निवास जुरेका छन्। अर्थात् अग्निदेव पृथ्वीमा नै वास गर्नुभएको छ भाद्र महिनाको यी गतेहरूका दिन। र त्यसै गरी आश्विन महिनामा 1 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते र 25 गतेसम्म मात्र अग्निवास जुरेका छन्, किनकि आश्विन 28 गतेदेखि कार्तिक महिनाको 11 गतेसम्म शुक्र ग्रह अस्त रहनुभएको छ। त्यसैले कार्तिक महिनाको 11 गतेभन्दा अगाडि कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन। र कार्तिक महिनामा 15 गते, 17 गते, 19 गते, 27 गते र 29 गते हवन गर्ने मुहूर्तहरू जुरेका छन् भने त्यसै गरी मङ्सिर महिनामा 1 गते, 3 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 26 गते र 28 गते सम्म हवन गर्ने दिनहरू जुरेका छन्। त्यसै गरी पौष महिनामा 1 गते, 3 गते, 6 गते, 8 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 28 गते र 30 गतेसम्म हवन गर्ने दिनहरू जुरेका छन् भने माघ महिनामा 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 26 गते र 28 गते यी दिनहरू मात्र अग्निवास जुरेका छन्, अर्थात् हवन गर्न उत्तम दिनहरू रहेका छन्। त्यसैगरी फाल्गुन महिनामा 1 गते, 3 गते, 5 गते, 7 गते, 10 गते, 12 गते, 14 गते, 17 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 26 गते, 28 गते र 30 गते यति दिनहरूमा हवन गर्ने मुहूर्तहरू निकालिएको छ भने चैत्र महिनामा 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 25 गते, 27 गते, 28 गते र 30 गते हवन गर्ने दिनहरू जुरेका छन्। यी दिनहरू हाम्रो नेपालको पञ्चाङ्ग निर्णायक समितिले जुराउने गर्दछ। अर्थात् यी शुभ साइतहरू, शुभ दिनहरू नेपाली पात्रो अनुसार तयार गरिएको हो र पात्रमा उल्लेखित भएका दिनहरू नै हामीहरूले भिडियो बनाएका हौँ। तपाईहरूलाई सजिलो हुनेछ, जानकारी हुनेछ। आजकल नेटको चारैतिर जताततै उपलब्धता छ, पात्र उपलब्ध नहुन सक्छ। त्यसै कारण पनि तपाईहरूको मुख्य जानकारीका लागि मैले यो भिडियो बनाएको हुँ। र कुनै पनि विशेष अनुष्ठान गर्नु अघि आफ्नो स्थानीय पञ्चाङ्ग वा गुरु पुरोहितसँग परामर्श गरेर नक्षत्र र लग्नको पनि विचार गर्नुहोला, किनभने अग्निवाससँगै तिथि र बारको तालमेल मिल्नु पनि उत्तिकै आवश्यक पर्दछ। आशा छ विक्रम सम्वत 2083 सालको अग्निवास सम्बन्धी यो जानकारी तपाईको धार्मिक र माङ्गलिक कार्यहरूका लागि निकै उपयोगी हुनेछ। तसर्थ यी दिनहरूमा विधिपूर्वक हवन गरेर अथवा अग्निवास जुराएर हवनादि कर्महरू गर्नुहोला र आफ्ना विवाह, व्रतबन्ध लगायतका अन्य धेरै शुभ कार्यहरू गर्न सक्नुहुनेछ। आशा छ मलाई आजको यो जानकारी हजुरहरूका लागि अवश्य पनि उपयोगी रह्यो होला। यदि यो भिडियो मन पर्यो भने एउटा लाइक जरुर गर्नुहोला है त। हजुरको एउटा लाइकले हामीलाई यस्ता भिडियोहरू थप बनाउने प्रेरणा मिल्नेछ। यो कल्याणकारी जानकारी आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि पुर्याउन भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो र आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। साथै कमेन्टमा ओम नमः शिवाय लेखेर भगवानप्रति आफ्नो भक्ति भावना, आस्था, श्रद्धा अवश्य पनि प्रकट गर्नुहोला। यस भक्ति भावना युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने पनि अहिले नै सब्सक्राइब गरिहाल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भगवान भोलेनाथको हजुर र हजुरको परिवारको सधैँ कल्याण गर्नुहोस् भगवान भोलेनाथले भन्न चाहन्छु। ओम नमः शिवाय। हर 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 महादेव शम्भो।